आटा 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 आटा।
तपाईँलाई पनि चिलो चिन्छ होला, तपाईँले चिलिए त होला, अलिक पर गर्नु पऱ्यो। पकाउनु पकाउनु यहाँ खिल निकाल्नुपर्छ। यो राम्रै हो यो भएर
किन चिलो यसले? खनिन त खनिँदैन नि।
अलिक। अहिले म चाहिँ मसँग अझै 10 क्विन्टल म एभाइलेबल छ। मेरो नम्बर 9852055691 हो। यहाँहरूले मौरी चाहियो भने, मह चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
भाइ बहिनीहरू जो रिसेन्टली ग्रेजुएट गरेका छन् उहाँहरूमा चाहिँ अलिकति धैर्यता छैन होइन। हामी चाहिँ अब अलिक अघिल्लो पुस्ता भनौँ न, हामीलाई चाहिँ समयले परिस्थितिले कुर्न पनि सिकायो अनि धेरै समय पनि अब द्वन्द्वकालमै भनौँ न, अब पढाइसढाइ छोडेर धेरै जसो अब बसियो, कुर्न सिकियो, धैर्यता गर्न सिक्यो। अहिले चाहिँ इन्स्टेन्ट रिजल्ट चाहिन्छ सबैलाई कि अहिले मौरी पालो भोलि चाहिँ मह काट्ने स्थिति हुनु पर्यो, भएन भने छोडेर ऊ चल्दिहाल्छ क्या।
होला सर।
13 लाख हेर्नुहोस्, वार्षिक रूपमा 13 लाख।
हजुर, म वर्षमा 8 लाख जति कमाउँछु सर। यो वर्ष चाहिँ
अनि यो के हो, के छ नेपालमा नेपाली युवाहरू रोजगार छैन रोजगार छैन भनेर विदेशी खाडी मुलुक गएर 40 डिग्री 45 डिग्री घाममा खटिरहेको छ।
होइन सर, अब यो विदेश भनेको त यो अब केही नजान्नेले गर्ने हो, तर विदेशमा भन्दा स्वदेशमै अब तपाईँ जस्तो मकामा कोही मौरी लिन मान्छे आयो भने म त्यसलाई त्यतिकै मौरी दिन्न कि पहिला सिकाउँछु होइन, 4-5 दिन सिक्नुहोस् अनि त्यहाँदेखि लानुहोस्, एक घरबाट दुई घरबाट सुरु गर्नुहोस्, तपाईँको पनि धेरै लगानी खर्चिन्न।
भनेपछि मौरी पाल्ने तालिम पनि तपाईँले दिनुहुन्छ निःशुल्क,
होइन म
सम्पर्क नम्बर 9840531621, 9840531621 कन्ट्याक्ट गरेर अब गर्न सक्नुहुन्छ, सकिन्छ।
एनी टाइम तपाईँहरूलाई कल गर्न सकिन्छ। ल नमस्कार,
नमस्कार सर।
यो मौरी पालन गर्नुभएको रहेछ, यसको बारेमा अलिकति तपाईँसँग कुराकानी गरौँ भनेर आएको।
हजुर हजुर,
के छ?
ए ठिक छ सर, गरौँ न के छ, चिन्छ होला तपाईँलाई, चिलिए त होला, अलिक पर गर्नु पऱ्यो।
दुई
पकाउनु पकाउनु यहाँ खिल निकाल्नुपर्छ। यो राम्रै हो यो भएर
किन चिलो यसले? खनिन त खनिँदैन नि।
अलिक पर आउनु न। यो अब तपाईँको बर्खा एकछिन एकछिन सर, यो मारिहाल्नुपर्छ यसलाई।
खनियो खनियो।
ल ठिक, अलिक परै बस्नु पऱ्यो। अनि त्यसलाई चिल्दैन, त्यो नभाग्नु न, त्यो खिल निस्किसकेको गर्दैन न, केही हुँदैन।
ए के भएर चिलो?
होइन सर, अब यो अलिअलि रिसाइरहेको छ।
ए त्यसो नजानु पर्छ, नजाउँ चिलो नजाउँ।
अहिले 4 नम्बरको
दुईवटा तिनवटा चिलिहाल्यो नि मलाई त।
अलिअलि चिले सर, थेरापी हुन्छ, राम्रै छ, तपाईँ टेन्सन नमान्नु। मौरीले चिलेको राम्रै हो। त्यो रोग यो त तपाईँको यो हात खुट्टा झुमझुम गर्ने यो गर्ने मौरीले चिलेको राम्रै हो सर, तपाईँ दुःख नमान्नु यसमा।
ल आउनु, अलि यता आउनु बसौँ। ठ्याक्कै अहिले घाम लागेको छ नि त, राखिएको रहेछ क्या।
अहिले चाहिँ हाम्रो यहाँ कुशलजीलाई अहिले हाम्रो कुशलजीलाई चाहिँ तिनवटा मौरीले चिलेर आटा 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 आटा
तपाईँलाई पनि चिलो? अहिले के गर्दैन सर, यसलाई चलाउनु हुँदैन।
आटा
यता आउनुहोस् त, यहाँ चिल्यो, यहाँ आउनु
बा
यहाँ चिले सर,
ऊ फेरि आयो।
कानमा।
होइन यहाँ अहिले चिलेको निकालिसकेको छ, निकालिसकेको छ।
ए खिल निक्लो भन्दा केही हुँदैन।
होइन राम्रै हो सर, नसाको सम्बन्ध मलाई 3-4वटाले चिलिसक्यो खासमा।
यो चिलो भने के हुन्छ अरे सर भनिदिनु त।
ए यसको नसाको, यसलाई नसाकोले राम्रो बिमारलाई राम्रो काम गर्छ सर। अब हाम्रो चाहिँ नसा झमझम गर्ने के गर्ने मान्छेहरू हामीलाई आउँछन् अनि हामी चाहिँ चिलाइदिन्छौँ, अब त्यस्तो केही गर्दैनौँ। एउटा मौरी मर्छ तर यसको राम्रो सेवा दिन्छौँ क्या हामी, उपचार हुन्छ।
उपचार हुन्छ। मलाई त दुख्यो त अनि साह्रो गरी।
ल हाम्रो कुशल किराँतीज्यूलाई चाहिँ थेरापी भयो।
होइन यो एकछिन दुख्छ सर, एकछिन दुख्छ।
मेरो यहाँ हान्दियो नि। ए तपाईँको पनि हानिदियो? अनि तपाईँको त अनि ठुलै
के खासै त्यो
यो त अनि फलमासु एकदम
निकालिदिएछ त नि हौ। ला अनि यसको त अनि
हो ल ल
यस्तो राम्रो हुन्छ सर, मौरीले चिलेको चिलाउन आउँछन् कि मान्छे।
है।
दर्शकवृन्द, हामी यो तरहराको कृषि निर्देशनालयमा छौँ। यो फार्मभित्र चाहिँ मौरी पालन पनि भइरहेको छ, तर यो प्राइभेट हो। यसको बारेमा अलिकति रिपोर्टिङ गरौँ भन्दाखेरि मौरीले सुरुमै तिनवटा मौरीले चिलो हेर्नुहोस्, यहाँ एक ठाउँ, यहाँ एक ठाउँ, यहाँ टाउकोमा एक ठाउँ गरेर तिनवटा मौरीले चिलो। अब यो उहाँले भन्नुभयो यो शुभ हो, यो चाहिँ थेरापी नै हुन्छ भन्नुभयो, ठिक छ। त्यसले गर्दाखेरि मैले यसलाई अब पचाएँ है त।
राम्रो छ सर।
र यो मौरी पालन सम्बन्धी अलिकति हामी ज्ञान लिन चाहन्छौँ। उहाँसँग मेरो पनि पहिलोचोटि परिचय हुँदैछ। नमस्कार, यहाँको परिचय?
नमस्ते सर, मेरो इटेरी 4 पर्छ।
हजुर
म चाहिँ टिकाराम डाँगी हो। म भुपू नेपाल आर्मीमा जागिर खाएर म अहिले यो एक घारबाट भएर पौडेलकोबाट मैले एक घारबाट ल्याएर सुरु गरेको।
हजुर, हो हो, हजुर हजुर।
यो एक घार मौरी मैले मोटरसाइकलमा यसरी ल्याएर सुरु गरेँ। सुरु गरेपछि तपाईँको वर्षमा तपाईँको अब त्यो बढ्दै गएर चाहिँ घरको अलि यतापट्टि गएर आफूले देख्ने ठाउँमा गएर बस्ने। अनि अब घार चितवनबाट मगाउनु पर्ने भयो हामीले। चितवनबाट मगाएर ल्याएपछि अब यसलाई चाहिँ एक घारको बदला 3 घार बनाउनु पऱ्यो भने 3 घारबाट 6 घार, 6 घारबाट हुँदै अहिले मलाई 50 घार मौरी भइसक्यो सर।
50 घार। सुरुमा कति घार अरे?
अहिले एक घारबाट सुरु गरेको।
एक घारबाट 50 घार मौरी बनाइसक्नुभयो। तपाईँ आर्मी हुनुहुन्छ, रिटायर हुनुभयो।
हजुर
आर्मी गर्नु सजिलो कि यो मौरी पार्नु सजिलो?
सर, आर्मीमा त अब दौडधुप दुःखै हो। पेन्सन पाकेपछि अब कृषिमा केही गरौँ भनेर पहिला पहिला मेरो घर सङ्खुवासभा चाहिँ
सतर्क भन्दा सतर्क हुनु पऱ्यो, घोडाफार भन्दा होइन, घोडा चाल भन्दा यो त
अब पेन्सन पाकेको बेला नै 18 किलो बोकेर कुद्नु पऱ्यो।
है।
तर नेपाल आर्मीबाटै मलाई यो सिकेको यो पेसा जङ्गलतिर जाँदाखेरि अब मौरीहरू अब यता तालतलाईको जङ्गलतिर अब कता कता उसको जङ्गलमा तपाईँको के अरे हाम्रो अमलेशगञ्जको जङ्गलतिर अब तालिम सालिम गर्ने क्रममा अब तपाईँको रुखतिर अब मौरी काट्दै खाँदै गरेर अब यो काम चाहिँ मलाई नेपाल आर्मीबाट नै मिलेको
हजुर। ए भनेपछि पहिल्यै तपाईँको त्यत्तिकै खेल्दै खाँदै जाँदाखेरि तपाईँले मौरी पाल्न सिकिसक्नुभयो।
हो।
अहिले तपाईँसँग कुन प्रजातिको मौरी पालिराख्नु
अहिले मसँग चाहिँ सर मेलीफेरा मौरी पनि छ, मेलीफेरा जातको मौरी छ, सेरिनाको पनि छ।
यता सर यहाँ आउनु। हजुर
अब मेलीफेरा सेरिना दुई जातको मौरी छ। घरमा चाहिँ तपाईँको यहाँको नरिवलको डुँडहरू काटेर लगेर चाहिँ खोलेर राखेपछि आफै मेरो घरमा अहिले बजार छ, घरमा आफै आउँछ मौरी।
हजुर हजुर। घर कहाँ हजुरको?
मेरो इटेरी 4 पर्छ सर, विश्व आदर्शको छेउमा पर्छ।
हो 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 यो
अनि यो मादले घारमा पनि आफै आउँछ क्या सर मौरी।
हो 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 हो, कति राम्रो। यो 50 घारमा तपाईँले कति आम्दानी गरिरहनु भएको छ मन्थली इन्कम?
मन्थली त हुँदैन सर, अहिले मैले यो वर्ष मात्रै मैले 15 क्विन्टल मह निकालेँ।
15 क्विन्टल भनेको 1 क्विन्टल बराबर कतिमा बिक्री हुन्छ तपाईँको?
हजुर, एक किलोको 1000 रुपियाँ, 1000 रुपियाँ बेच्छौँ।
1 किलोको 1000 रुपियाँ। तपाईँले होलसेल पनि 1000 रुपियाँ बेच्नुहुन्छ कि रिटेलमा हो?
होइन सर, अब होलसेल जस्तो मेरो कुनै स्टिकर छैन, केही छैन, घरमै आउँछन् मान्छे। एकचोटि राम्रो भएपछि लो राम्रो रहेछ म भनेर आउँछन् क्या सर मान्छेहरू।
हजुर। ए अहिले तपाईँसँग यो अभाइलेबल मह चाहिँ के छ? तपाईँले काटिसक्नु भएको छ, काट्नु बाँकी छ मह?
यो अहिले म काटिसक्यो सर। अब अहिले चाहिँ तपाईँको एकदम लिचीको होइन सर, लिचीको काटियो लगभग तपाईँको 10 बाल्टी जति भनेको 3 क्विन्टल जति, जङ्गली त्यस्तै 3-4 क्विन्टल जति निकालेँ यसरी ठाउँबाट।
लिचीको मह यति बेला है? हजुर हजुर।
यो तरहराको जङ्गलको तपाईँको सालको फुल भयो, अब यो के के आउँछ लिएर आउँछ जङ्गलबाट त्यहाँबाट।
जङ्गली फुल विभिन्न प्रकारको चाहिँ नि फुलहरूको रस ल्याउँछ मौरीले।
हजुर,
अब यो मौरी होइन, मौरीले खेदिरहेको छ, एकदम डर पनि लाग्यो। 3-4 चिलो, 3-4 चिल झन् डराउँछ है।
होइन होइन, चलाउनु हुँदैन सर यसलाई। यस्तो चलायो भने झन् धेरै आउँछन्।
अहिले के छ भने ठ्याक्कै यो दिउँसोको घामले, चर्को घामले चाहिँ मौरी राखिएको अवस्थामा छ। त 50 घर मौरीबाट तपाईँले वार्षिक कति आम्दानी गरिरहनु भएको छ?
सर अहिले मेरो त्यस्तै 12 देखि 13 लाख जति हुन्छ
यसमा कतिजना जनशक्ति प्रयोग भएको छ?
सर। अब म अब एक्लै कहिले 3 चोटि पनि यहाँ कुद्नुपर्ने हुन्छ, कहिले 2 चोटि पनि कुद्नुपर्छ, एक्लै कुद्छ। म काट्ने बेलामा चाहिँ तपाईँको 4-5 जना चाहिन्छ। म काट्ने जो हार्बरिङ जो निकाल्ने बेलामा चाहिँ तपाईँको चाका निकाल्नुपर्ने, एकजनाले टकटकाउनु पऱ्यो, एकजनाले ओसार्नु पऱ्यो, एकजनाले घुमाउनु पऱ्यो, एकजनाले चाका काट्नु पऱ्यो।
भनेपछि त्यो चाका काट्नु जति जनशक्ति लाग्छ, अरू बेला तपाईँ खट्ने एक्लै हो।
एक्लै हो सर म। अब
एउटा व्यक्तिले वर्षमा 13 लाखको बिजनेस व्यापार गर्छ। 13 लाखमा ल सबै कस्टहरू कटाउँ, मौरी पाल्दा होइन, तपाईँले यो अब गाडी ट्रकमा हालेर लानुहुन्छ होला, त्यो सबै कटाउँदाखेरि तपाईँको 13 लाखमा कति चाहिँ तपाईँलाई फाइदा हुन्छ?
त्यस्तै 8 लाख जति फाइदा हुन्छ सर।
ल हेर्नुहोस् त, विदेशमा खाडी मुलुकमा गएर मान्छेले कति कमाउँछ वर्षमा? तपाईँले पनि त्यसको बारेमा जानकारी छ भने भनिदिनुहोस् त, एउटा खाडीमा गएको मान्छेले कति कमाउँछ?
होइन, खाडीमा गएको मान्छेले 2 लाख 3 लाख लिएर ल्याउँछ सर।
3 लाख हो, त्यही हो, 2 लाख 3 लाख।
अब यहाँ चाहिँ आफ्नै यो अब सुरुमा
तपाईँ आफ्नो घरमा परिवारसँग बसी बसी तपाईँले वर्षमा 8 लाख फाइदा लिनुहुँदैछ।
हजुर म वर्षमा 8 लाख जति कमाउँछु सर। यो वर्ष चाहिँ
अनि यो के हो, के छ नेपालमा नेपाली युवाहरू रोजगार छैन, रोजगार छैन भनेर विदेशी खाडी मुलुक गएर 40 डिग्री 45 डिग्री घाममा खटिरहेको छ।
होइन सर, अब यो विदेश भनेको त यो अब केही नजान्नेले गर्ने हो, तर विदेशमा भन्दा स्वदेशमै अब तपाईँ जस्तो म मौकामा कोही मौरी लिन मान्छे आयो भने म त्यसलाई त्यतिकै मौरी दिन्न कि पहिला सिकाउँछु होइन, 4-5 दिन सिक्नुहोस् अनि त्यहाँदेखि लानुहोस्, एक घरबाट दुई घरबाट सुरु गर्नुहोस्, तपाईँको पनि धेरै लगानी खर्चिन्न।
भनेपछि मौरी पाल्ने तालिम पनि तपाईँले दिनुहुन्छ निःशुल्क?
होइन, म निःशुल्क। अब म मौरी किन्न आयो भने तपाईँले यस्तो गर्नुपर्छ, बर्खामा यसरी खुवाउनुपर्छ, यस्तो गर्नुपर्छ, अब यसलाई यस्तो किसिमको औषधि लाउनुपर्छ भनेर म सबैलाई सिकाउँछु सर। अनि सिकाएर दिन्छु क्या म मौरी।
अति राम्रो, हेर्नु त, अति उत्तम।
त कोही जो कोही मौरी पालन गर्न चाहनुहुन्छ, हेर्नुहोस् एउटा व्यक्ति हमेसा खटिरहनु भएको छ, त्यसको मतलब तपाईँ दिनमा कति घन्टा खट्नुहुन्छ सर?
मसँग मौरी किन्ने मान्छे आयो भने खासै 2 घन्टा 1 घन्टा दिनको त्यस्तै हो सर। अनि यसो हेर्ने, अरिगाल लागेको छ भने बर्खामा अरिगाल मार्ने, अब पुस लागेपछि तपाईँ मङ्सिर लागेपछि यसलाई केही गर्नु पर्दैन, लगेर तोरीबारीमा छोडिदिने हो। अनि म मात्रै निकाल्ने काम हो, अरू केही खासै कामै पर्दैन।
अति राम्रो, अति सुन्दर। हेर्नुहोस्,
म अब इटेरी यातायात प्रणाली पनि चलाउँछु सर, म्याजिक पनि छ।
ए ल हेर्नुहोस्, म्याजिक पनि चलाउनुहुन्छ सारा। तपाईँ त डबल त्रिपल उता तपाईँको के छ भने नेपाल आर्मीबाट पेन्सन पनि आइरहेको छ, यता मौरीबाट पनि आइरहेको छ। ल हेर्नुहोस् त, सबैतिर भ्याइरहनु भएको छ त होइन?
ठिक छ सर, अब गर्नु पऱ्यो।
अलिक थकान लाग्दैन, गलिँदैन
होइन नि सर, अब हामी यस्तो आर्मीमै अब यस्तो बसेर चाहिँ अब कि छोरो कि ओछ्यानमा होइन, कि छोरो ओछ्यानमा कि छोरो काममै हुन्छ घरमा।
त्यस्तो होइन? बिहान रेलमा काममै हुन्छ। त्यो भनेपछि हेर्नुहोस्, देख्नुभयो नेपालमा धेरै सम्भावना रहेछ। एउटा व्यक्तिले एक घर मौरीबाट सुरुवात गरेको आज 50औँ घार उहाँले पालिरहनु भएको छ। वार्षिक 13 लाखको व्यापार उहाँको भइरहेको छ, बिजनेस भइरहेको छ, त्यो पनि अन्य काम उहाँले भइरहेको छ। ल भन्नुहोस्, मौरी पाल्न तपाईँकोमा मौरी लिन आउनु पर्यो भने र यो घार एउटा घारको डोटको कति पर्छ, मौरीसहित कति पर्छ एक घार मौरीको? ल भन्नुहोस्।
सर अहिले हाम्रो मैले त बनाउँदिनँ, अब चितवनबाट 4000मा एउटा घार दिन्छ एउटा, अनि अब त त्यो घार लिएर आएर अब ल्याइदिए भनेर कोही किन्न आयो भने ल्याइदिए भन्यो भने म ल्याइदिन्छु, तर उहाँहरूले पैसा तिर्नुपर्ने हुन्छ, अर्डर गर्नु पऱ्यो।
घार पऱ्यो, अर्डर गर्नु पर्यो, अग्रिम अर्डर गर्नु पर्यो।
अब मौरी चाहिँ अब उहाँले घार दिन्छ भनेर म लान्छु भनेर भन्नुभयो भने मैले तिनलाई सिकाएर बर्खामा यसरी खुवाउनुपर्छ, बर्खामा यस्तो औषधि लाउनुपर्छ, बेला बेला धुवाँ लाउनुपर्छ भनेर त्यसलाई 2-3 दिन सिकाएर यहाँ ल्याएर मौरीमा चलाएर यसलाई चलाउन सिकाउने, यता सिकाउने। एक दुईवटाले तपाईँले जस्तै चिलो, अब त्यो उसले चिलेर नै खासै मौरीले चिलेको केही नहुने रहेछ भनेर कोही त अब एउटा मौरीले चिल्ने बित्तिकै टाप यो संसारै कुदिहाल्छन् सर, त्यसलाई कुद्छ।
आत्तिएर भागेर होइन डराउने हुन्छ।
अनि उसलाई चाहिँ म के भन्छु, 10 घार लान्छु भन्ने एउटा हौसेर आउँछ मान्छे, तर म उसलाई एक घारबाट सुरु गर्नुहोस्, तब 1-2 घारबाट, अनि तपाईँ बिस्तारै बढाउँदै जानुहोस् भनेर उसलाई चाहिँ त्यो मौरी पाल्ने कहाँ पाउँछ सामानहरू, त्यसको सामग्री उसलाई म एकदम सिकाएर राम्रो छ। अब मैले बेचेको मौरी अब अहिले एक वर्षमै सिद्धियो सर भन्दै आयो भने त मलाई नै नराम्रो हो। अनि अब तपाईँले दिएको मौरीबाट मैले यति बनाएँ भने म पनि गौरव हो नि त सर।
हो, गुड। कति कति राम्रो सोचाइ हेर्नुहोस् त, यति सुन्दर सोचाइ भएको व्यक्ति जसले राम्रो काम गरिरहनु भएको छ। अब भनेपछि एक घारलाई कति रुपियाँ पर्ने भयो मौरीसहित डोटसहित?
मौरी अब अहिले त हामी 800-900मा दिन्छौँ सर, बर्खा लाग्यो, बचाउनलाई सक्नु पऱ्यो।
भनेपछि 4000
एक फ्रेमको
चाहिँ पऱ्यो डोटको, भनेपछि
हजुर, एक फ्रेम मौरीको अब उसले कति फ्रेम लान चाहनुहुन्छ, 800 रुपियाँमा बेच्छौँ।
600 रुपियाँ भन्नु नि त, 800 भनेपछि लगभग 5000 पैसा बोकेर आएदेखि यहाँ एक घार मौरी लगेर जानु पर्यो। यता हाम्रो एकजना साथी हुनुहुन्छ, आउनुहोस् त लु, तपाईँ नि फ्रेममा आउनुहोस् त। यतै आउनु न, यतै आउनु ल। यता उहाँ अर्को पनि हुनुहुन्छ, तपाईँहरू ल ल
मैले उहाँलाई सिकाएको,
हामी दाजुभाइ हो कि,
उहाँले सिकाउनु हो। ल भन्नुहोस् त, तपाईँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स? दाईको त उहाँ अथा एक्सपिरियन्स रहेछ।
दाजुले नै सहयोग गरेर दुई घरबाट स्टार्ट गरेको मैले पनि होइन। यो
तपाईँको परिचय सुरुमा भन्नु।
उहाँको 20 घार छ।
मेरो नाम दिनेश अधिकारी हो, हामी दाजुभाइ हो, सानीमा ठुलेमाको छोरा।
हजुर, अच्छा, ओके।
अनि दाजुले पाल्न थाल्नुभएको रहेछ, अनि बाहिरै थिएँ, अनि आएर यसो के म युएईमा थिएँ, 2-3 वर्ष त्यहाँ काम गऱ्यो।
बाहिर कुन देशमा हुनुहुन्थ्यो? यहीँमा हुनुहुन्थ्यो। हजुर।
अनि यहाँ आएर के गर्ने भन्ने ऊ भइरहेको थियो। अनि दाजुले मौरी पालौँ न त भनेर भन्नुभयो। सुरुमा त इन्ट्रेस्ट लागेन, अनि दाजुले दुई घार दिएपछि अनि दाजुसँग आउने जाने आउने जाने गर्न थालेपछि बिस्तारै इन्ट्रेस्ट पनि लाग्यो। अनि त्यसको बारेमा स्टडी पनि गर्दै गयो।
तपाईँले चाहिँ कति घारबाट सुरुवात गर्नुभएको थियो?
दुई घरबाट
ए सरी,
अहिले कति घार छ मौरी?
दाजुबाटै अनुदान अहिले 20 घर छ।
20 घार बनाइसक्नुभयो 3 वर्षमा।
3 वर्ष भयो मैले गर्न थालेको होइन।
तपाईँको चाहिँ वार्षिक इन्कम कति भइरहेको छ मौरीबाट?
यकिन चाहिँ छैन मेरो होइन, अनुमानित 4-5 लाख चाहिँ छ होला।
अनुमानित 4-5 लाख भइरहेछ। ल हेर्नुहोस् त, युएई देश छोडेर आउनुभयो अनि धमाधम अहिले त 2 लाख 2.5 लाख तिरेर मान्छे युवाहरू त युएई गइराख्नु भएको छ।
अप्सनको कुरा पनि हो एउटा त होइन।
हजुर हजुर हजुर।
अनि अब आजभोलिका नयाँ भाइ बहिनीहरू जो रिसेन्टली ग्रेजुएट गरेका छन् उहाँहरूमा चाहिँ अलिकति धैर्यता छैन होइन। हामी चाहिँ अब अलिक अघिल्लो पुस्ता भनौँ न, हामीलाई चाहिँ समयले परिस्थितिले कुर्न पनि सिकायो। अनि धेरै समय पनि अब द्वन्द्वकालमै भनौँ न, अब पढाइसढाइ छोडेर धेरै जसो अब बसियो, कुर्न सिकियो, धैर्यता गर्न सिक्यो। अहिले चाहिँ इन्स्टेन्ट रिजल्ट चाहिन्छ सबैलाई, कि अहिले मौरी पालौँ भोलि चाहिँ मह काट्ने स्थिति हुनु पर्यो, भएन भने छोडेर ऊ चल्दिहाल्छ क्या।
हो, अधैर्यता।
अनि त्यो पेसेन्स छैन मान्छेमा होइन।
ल भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्, तपाईँको दाइले सिकाउनु भयो, दाइले जुन कुरा तपाईँको अगाडि पनि भन्नुभयो त्यो सबै सत्य हो पक्का?
सत्य हो, यहीँ छ त, यहीँ छ त।
यो भनेपछि खाडी मुलुक जानु पर्दैन।
मैले भने जस्तो अब धैर्यता राख्नुभयो भने चाहिँ पर्दैन होइन। अनि अब यो राजनीतिक माहौल अलिक सुधार भयो भने मार्केट पनि राम्रै बन्दै जान्छ।
ब्रान्डिङहरू गर्न सकिन्छ। अहिलेसम्म हामीले ब्रान्डिङ चाहिँ गरेका छैन।
लोकल हिसाबले, लोकलिटी हिसाबले तपाईँले बेचबिखन गरिराख्नु भएको छ।
जस्तै हजुरलाई अब 1 किलो मह बेचियो, हजुरले ट्राई गर्न लानुभयो, अनि हजुरलाई राम्रो लाग्यो भने तपाईँले उहाँ साथीलाई भन्नुहुन्छ, अर्को साथीलाई भन्नुहुन्छ यहाँ राम्रो मह पाइन्छ है भनेर भन्नुहुन्छ। अनि तपाईँले चाहिँ के देखेर जानुभयो भन्दाखेरि हामीहरूको यहाँ लाइभ घार देखेर जानुभयो, अनि अलिक अब सिजनमा आउनुभयो भने हजुरले काटेको पनि देख्नुहुन्छ होइन।
हो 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 हो,
अनि ती देख्दाखेरि चाहिँ मान्छेलाई अब अहिले त यो सोसियल मिडियाले गर्दाखेरि भ्रम धेरै छ नि त, किनभने अब मैले भनेको कुराहरू चाहिँ पार्सियली राखेर तपाईँले सानो क्लिप बनाएर यता न उता बनाइदिन्छौँ नि त मान्छेलाई होइन, कट गरेर।
भरम धेरै छ। कट गरेर उल्टो पाल्टो गरेर
अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मैले के
दिन खोजेको थिएँ।
पोइन्टमा भनेको थिएँ त्यो चाहिँ नभएर अब जस्तै चिनीको कुरा आयो होइन, अब चिनी फिडिङ गर्नुपर्छ भनेको कुरा चाहिँ त्यो चिनी फिडिङ गर्छन् मात्रै हालिदिन्छन् के, अनि चिनीको मह भनेर भ्रम पर्छ मान्छेलाई होइन।
हो, भ्रम पर्छ।
अनि चिनी कस्तो परिस्थितिमा फिडिङ गरिन्छ, किन गरिन्छ, कहिले गरिन्छ, त्यो केही थाहा छैन कसैलाई पनि।
हो, त्यो बारेमा भनिदिनुहोस्।
अनि
चिनीको मह चाहिँ एकदम तपाईँको हामीले त 3000 बेचे पनि पसाउँदैन क्या सर चिनीको मह चाहिँ।
पहिलो कुरो त अब चिनी फेसिबल पनि हुँदैन यो माहौलमा होइन।
चिनी भनेको तपाईँले मौरीलाई खाना दिएको होइन त, त्यो जति बेला पानी पर्छ ऊ चर्न जान सक्दैन, यही होइन?
खाना दिएको। त्यो बर्खाको अहिले असार साउनमा तपाईँको फुल हुँदैन।
यसरी बुझौँ।
अब हामी त भटमासको पिठो बनाएर तपाईँको भटमासको पिठोहरू विभिन्न मिलाएर त्यसलाई चाहिँ हामीले पिठो बनाएर लिक्विड बनाएर त्यहाँभित्र हालिदिनु पर्ने हुन्छ। त्यो हालिसकेपछि तपाईँको मौरीले त्यो बच्चाको लागि चाहिँ मह र तपाईँको भटमासको त्यो पिठो चाहिँ उसले कुटको रूपमा लिन्छ क्या, पोलनको रूपमा।
हो हो
पोलनको रूपमा लिएपछि बच्चाले खान्छ अनि त्यो बच्चा हुर्किन्छ। उसले रानोले अन्डै पार्दैन सर, त्यो खानेकुरो भएन भने त्यहाँभित्र एउटा अन्डै हुँदैन एउटा।
हो हो हो, चाहियो त, ऊ पनि एउटा जीव हो। सो अति खुसी लाग्यो तपाईँहरू दाजुभाइ, दाई सफल हुनुभयो, भाइ पनि सफल भइरहनु भएको छ। तपाईँहरूसँग मह लिन, तपाईँहरूसँग यो घार मौरी लिनका लागि के गर्नुपर्छ, सम्पर्क नम्बर र तमाम किसान वर्गहरूलाई तपाईँहरूले अलिकति तपाईँहरूको मिल्छ भने तपाईँहरूको सम्पर्क नम्बर र ठेगाना भनिदिनुहोस् न।
मेरो चाहिँ इटरी 4 नम्बर पऱ्यो घर, मेरो 9852055691 हो नम्बर।
हजुर,
फेरि एकचोटि भन्नु।
अब यहाँहरूले चाहिँ म यति
फेरि एकचोटि रिपिट गर्नु नम्बर।
मेरो नम्बर 9852055691 हो। यहाँहरूले मौरी चाहियो भने, मह चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मौरी चाहियो भने पनि म त्यत्तिकै मौरी दिँदिनँ, तपाईँहरूलाई सिकाएर ल ठिक छ भनेर भनेपछि दिने हो। अब मलाई पैसा भन्दा पनि अब साथीभाइ बटुल्ने हो। अब यसले दिएको राम्रो होस्, यसले मैले सिकाएको मान्छेले राम्रो गरी खाओस् भन्ने मेरो चाहना हो सर। अहिले म चाहिँ मसँग अझै 10 क्विन्टल म एभाइलेबल छ।
अति सुन्दर,
अब म बिकिरहेको छ 5-7 किलो, 5-7 किलो।
अति सुन्दर।
अब कुनै लेबल पनि लगाएको छैन, केही पनि गरेको छैन। लेबल लगायो भने फेरि यो व्यापारीले चाहिँ मिसकाउट भनेर भन्दो रहेछ, मान्छेले कुरा बुझ्दैन। नबुझेको कारणले गर्दाखेरि अहिले उल्टो हुन्छ क्या।
उल्टो हुन्छ होइन? ल, सो तपाईँ पनि भन्नुहोस् अन्तमा के भन्नुहुन्छ, सो एउटा सुझाव पनि जाओस् अन्तमा।
अब यो मौरी किन्ने साथीहरूलाई चाहिँ होइन, अब डाइरेक्ट यहाँ आएर दाजुले भने जस्तो नम्बरमा कन्ट्याक्ट गरे पनि हुन्छ होइन। अनि यहाँ तरहरा फार्ममा अब यस्तो बेलुकाको समयमा अब प्रायः जसो हामी यहीँ नै हुन्छौँ मौरीमा, आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हजुरले अब मौरी किन्नुभयो भने त्यही 10-12 हजार रुपियाँ लाग्छ होइन, मौरी हेरेर अब कति फ्रेम लानुहुन्छ। अनि हजुरहरूले अब अलिअलि ट्रेनिङ लिनुभएको छ भने त्यो पनि ठिक छ, राम्रो हुन्छ। त्यो गऱ्यो भने चाहिँ हामी ढुक्क साथ दिन सक्छौँ। ट्रेनिङ लिनुभएको छैन भने अब त्यही एउटा सिजनको लागि हामीले एसिस्टेन्टहरू पुरै दिन्छौँ होइन, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, लगिसकेपछि अप्ठ्यारो पर्नुभयो भने फेरि कल गरेर सोध्नु सक्नुहुन्छ। अब नजिक अब सुनसरी जिल्लाभित्रमा हुनुभयो भने हामी आउन पनि सकिन्छ, हजुरको त्यहाँ आउन पनि सकिन्छ। अब धेरै टाढा भयो भने त फिसेबल हुँदैन होइन।
ल, तपाईँको पनि सम्पर्क नम्बर दिनुहोस्।
मेरो चाहिँ सम्पर्क नम्बर 9840531621, 9840531621, कन्ट्याक्ट गरेर अब गर्न सक्नुहुन्छ, सकिन्छ।
एनी टाइम तपाईँहरूलाई कल गर्न सकिन्छ।
गर्न चाहिन्छ।
ल, thank you very much. दर्शक पनि हेर्नुभयो, देशमै बसेर, आफ्नो परिवारसँग बसेर, आफ्नो चाहिँ गाउँठाउँमा बसेर, आफ्नो जुनसुकै ठाउँमा बसेर पनि हामी यो काम पेसा गर्न सक्छौँ, जो एउटै व्यक्तिले वर्षमा 13 लाखको बिजनेस भनेको not a joke. र तपाईँहरू पनि यो काम गर्न चाहनुहुन्छ भने उहाँहरूसँग सम्पर्क गर्नुहोस्, उहाँले आवश्यक तालिम पनि दिनुहुन्छ र मौरी घार सबै दिनुहुन्छ, होइन त?
हुन्छ।
हजुर, हस्, thank you sir.
हस्, thank you very much.
Thank you.